नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पाकिस्तानको ब्रोड पिक हिम पहिरोमा परेर निर्मल पूर्जा सहित 6 नेपालीको मृत्यु। शव सङ्कलन गरी नेपाल ल्याउने प्रयास जारी। प्रधानमन्त्री सहित देश विदेशबाट श्रद्धाञ्जलीको ओइरो।
मधेस प्रदेशसहित देशका विभिन्न स्थानमा फैलिएको साम्प्रदायिक झडप नियन्त्रणतर्फ ठाउँ ठाउँमा निकालिए सद्भाव र्याली। गृहमन्त्री र सुरक्षा निकाय प्रभावित क्षेत्रमै केन्द्रित।
कंग्रेस संस्थापन इतर पक्ष राष्ट्रिय भेलामा जुट्यो। शशाङ्कको नेतृत्वमा 551 सदस्यीय मूल आयोजक समिति गठन। विचलित नहुन कार्यकर्तालाई गगनको आग्रह।
स्पेनको सेउटामा भएको आप्रवासी दमनलाई लिएर स्पेनको चौतर्फी आलोचना। युका 27 मध्ये 22 सदस्य राष्ट्रले जनाए आपत्ति। इटालीले गर्यो सीमा सम्बन्ध निलम्बन।
र साफ च्याम्पियनसिप 2026मा नेपाल सहभागी नहुने। फिफाको कारबाहीका कारण प्रतियोगिताबाटै बाहिर। सहभागी 6 टोली दुई समूहमा विभाजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले पाकिस्तानको ब्रोड पिकको हिमपहिरोमा ज्यान गुमाएका निर्मल पूर्जा सहितका नेपाली आरोहीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। आज फेसबुक मार्फत प्रधानमन्त्री बालेन शाहले मृत्युले आरोहीको भौतिक यात्रा मात्रै रोकिएको टिप्पणी गर्दै साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने बताउनु भएको छ। आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्चता अभिव्यक्ति हो, प्रधानमन्त्री बालेनले लेख्नु भएको छ। हिमालले धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर पनि राख्छ। तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहने उहाँले बताउनु भएको छ। निर्मल पूर्जा, निम्स दाई लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहनेछ, प्रधानमन्त्री बालेन शाहले लेख्नु भएको छ। यस्तै सम्पूर्ण दिवंगत आरोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले शोक सन्तप्त परिवारजन, आफन्त तथा शुभेच्छुकहरूप्रति संवेदना समेत व्यक्त गर्नुभयो। सुनसरीको देवानगञ्जबाट सुरु भएको दङ्गा तराई मधेससम्म फैलिएपछि गृहमन्त्री सुदन गुरुङको चौतर्फी आलोचना भयो। आलोचनाका बीच पछिल्लो 3 दिन यता प्रभावित क्षेत्रमा उनै गुरुङले बढाएको सक्रियताले तनाव कम मात्र भएको छैन, पीडितहरूले देशमा सरकार छ भन्ने आभास गर्न थालेका छन्। एक रिपोर्ट। सुनसरीको देवानगञ्जमा दुई समुदायबीच भएको सामान्य विवाद झडपमा परिणत भएपछि मधेसमा सल्किएको आगो बिस्तारै मत्थर हुँदैछ। केही दिनदेखि अशान्त बनेको मधेस क्रमशः पुरानै अवस्थामा फर्किन थालेको हो। हिंसात्मक दङ्गा फैलिने क्रममा गृहमन्त्री सुदन गुरुङको खोजीसँगै चौतर्फी आलोचना पनि भयो। त्यसपछि सिङ्गो सुरक्षा निकायलाई मधेस प्रदेश केन्द्रित गर्दै तराई झरेका गुरुङले दङ्गा नियन्त्रणका लागि निकै सक्रिय भूमिका खेले। घटनास्थलमा पुगेर मृतक र घाइतेका परिवारलाई भेट्ने, सहमति जुटाउने र क्षतिपूर्तिको व्यवस्था गर्ने सवालमा उनको सक्रियता लोभलाग्दो देखियो। सुरक्षा चुनौतीका बीच गृहमन्त्री गुरुङ अहिले पनि मधेसमै छन्। पछिल्लो 3 दिन उनले देखाएको सक्रियताको प्रशंसा भइरहे पनि कतिपय स्थानमा भने उनी विरुद्ध नाराबाजी हुन भने छोडेको छैन। अवरोधलाई पन्छाउँदै साँझ बिहान नभनी सुदन गुरुङले रफ्तार बढाउँदा हिंसा भड्किने अवस्थामा पुगेको मधेस सामान्य बन्दै गएको छ। गृहमन्त्री मृतक ओम प्रकाश मेहताको घर पुग्दा अभिभावक सन्तान गुमाउँदाको पीडामा डुबेर चित्कार गरिरहेका थिए। भुइँमा पसारो परेर अर्धचेत अवस्थामै रहेका मृतकका आमालाई गृहमन्त्री गुरुङ आफैले सहारा दिएर उठाउँछन्। म आएँ, अब चिन्ता नगर्नुहोस्, सबै कुरा ठिक हुन्छ भन्दै ढाडस दिन्छन्। उनले कप्तानगञ्ज घटनाको निष्पक्ष छानबिन हुने तथा घटनामा चलेका गोलीको फरेन्सिक जाँच हुने बताएका छन्।
नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन, म तपाईँहरूको अगाडि झुक्नु सक्छु, तपाईँहरूले बोलायो मलाई यहाँ भुइँमा बस्नु बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ। म आफ्नो जनताको अगाडि म झुक्न सक्छु होइन, तपाईँले भन्छ मलाई झुक बाबु यहाँ बस्छ, हामीसँगै बस्छ भने म सक्छु, तर मलाई कसै वडा अध्यक्षले कुनै पार्टीको मान्छेले मलाई चाहिँ झुक मेरो अगाडि भने म झुक्न सक्दैन, म त्यहाँ जान सक्दैन। बुझ्नुभयो नि?
कप्तानगञ्ज घटनालाई बेलैमा साम्य पार्न सरकार र गृहमन्त्री सुदन गुरुङ स्वयंले खासै चासो नदिएको भन्दै निकै आलोचना पनि खेप्नु पर्यो। सबै तहका सुरक्षाकर्मी परिचालन, निषेधाज्ञा, कर्फ्यू, ड्रोनबाट निगरानी र सेनाले हवाई गस्ती गर्दा समेत घटना सामसुम बनाउने प्रयास विफल भयो। उल्टै कप्तानगञ्जमा लागेको साम्प्रदायिक हिंसाको झिल्को मधेसभर सल्कन सुरु भएपछि अन्तत गृहमन्त्री हतार हतार प्रभावित क्षेत्र पुगेका थिए। गृहमन्त्री सहित सिङ्गो सुरक्षा निकायले आफ्नो सम्पूर्ण शक्ति मधेसमा केन्द्रित गरेका छन्। सुरक्षाको पहिलो घेरामा रहेको नेपाली सेनाले पनि तदारुकताका साथ स्थानीयलाई बिचकनबाट रोकेको छ। विभिन्न बहानामा घरबाहिर निस्कने स्थानीयलाई समेत उनीहरूले सबक सिकाइरहेका छन्।
खजाना।
कप्तानगञ्जमा मात्रै होइन, गृहमन्त्री जहाँ जहाँ पुगे त्यहाँ प्रश्नका तीर सोझिए। पत्रकार, मतदाता, युवा, मृतक घाइतेका आफन्त सबैले गृहमन्त्रीलाई प्रश्न गरे। सरकारको ढिलासुस्तीबारे प्रश्न उठाउँदा सबै प्रश्नको सामना गर्न बाध्य भए। घाइते भेट्न अस्पताल पुग्दा समेत गृहमन्त्री र सरकार विरुद्ध न्युरो अस्पताल बाहिर बसेका युवाले नाराबाजी गर्दै राजीनामा समेत माग गरेका थिए। उनी जहाँ पुगे त्यहाँ सर्वसाधारण र आक्रोशितको भिड लागेको थियो। तर गुरुङ निकै संयमित देखिन्थे। यता प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता गरेका मधेसवादी दलहरूले समेत सरकारलाई यस्ता समस्याको दीर्घकालीन समाधान खोज्न सुझाव दिँदै आएका छन्।
हाम्रो क्रिटिसाइज गर्नुको मतलब यो होइन कि हामी सरकारलाई असफल बनाउन खोजेका छौँ, बिल्कुलै होइन। हामी चाहिँ सरकार सचेत होस्, यस्तो खालको त्यही भएर दुर्घटनाहरू नहोस् भनेर चाहिँ सचेत गराउँदै उहाँहरूले सफल बनाउनकै लागि लागेको हो। किन उहाँ यत्रो दुई तिहाई झन्डै झन्डै बहुमत लिएर सरकार बनाउनु भएको छ। खालि सरकार परिवर्तन गरिदिने बित्तिकै, कसैको राजीनामा आइदिने बित्तिकै, प्रधानमन्त्री फेर्ने बित्तिकै यो कुरा त हुँदै हुँदैन। त्यही भएर यदि होइन बहुमतको सरकारले काम गर्न सकेन भने अरू कसले गर्न सक्छ? त्यही भएर हामी चाहन्छौँ यो सरकारले आफ्नो बोलेका कुराहरू पुरा गरोस्।
मधेसमा देखिएको पछिल्लो तनावपूर्ण अवस्थालाई पूर्ण रूपमा शान्त र सामान्य अवस्थामा नफर्किएसम्म काठमाडौँ नफर्किने गृहमन्त्री सुदनको तयारी छ। घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारसँग आवश्यक सहमति र समन्वय गरिसके पनि सो क्षेत्रको समग्र अवस्था सामान्य बनाउन केही दिन मधेसमै रहने उनको निर्णय छ। सुरक्षा परिषदको बैठकपछि अहिले नेपाल प्रहरी लगायत सुरक्षा निकायका उच्च अधिकारी सहित ठूलो जनशक्ति मधेस प्रदेश केन्द्रित छ। मधेस प्रदेशका विभिन्न क्षेत्रमा देखिएको तनाव, शान्ति सुरक्षाको अवस्था र स्थानीय पक्षसँगको समन्वयलाई प्राथमिकतामा राख्दै गृह मन्त्रालयले आवश्यक पहल गरिरहेको जनाएको छ। प्रतिपक्षी दलहरूले राजीनामा मागिरहँदा गर या मरको अवस्थामा मधेसको आक्रोश मत्थर पार्न मधेस झरेका गुरुङ मधेसलाई थुमथुम्याउँदै शान्त पार्नेतर्फ सफल उन्मुख छन्। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ। झण्डै 2/3 बहुमतसहित सत्ताको नेतृत्व गरिरहेका बालेन्द्र शाहको कार्यकालले 4 महिनामै ठूलो ठूलो उथलपुथलको सामना गरेको छ। राजनीतिक यात्रा पनि 4 वर्षभन्दा लामो नरहेको उनको विचारधारा र दृष्टिकोणलाई लिएर विभिन्न भ्रमहरू पनि फैलाइए, जसका कारण चौतर्फी घेराबन्दीमा परेका शाह अहिले ती सबै भ्रमहरूलाई चिर्न सक्रिय भएका छन्। एक रिपोर्ट।
नेपाली राजनीतिमा बालेन्द्र शाहको उदय कुनै चलचित्रको कथाभन्दा कम छैन। 4 वर्षमै ऱ्याप ब्याटलको साङ्गीतिक मञ्चदेखि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुसम्म पुग्न सफल बालेन अहिले युवा पुस्तामा चाहिँ नेपाली राजनीतिको ब्रान्ड एम्बेसेडर जस्तै बनेका छन्, जहाँ बालेनको छवि, चमत्कारिक छलाङ र राजनीतिक दृष्टिकोणलाई लिएर विभिन्न चर्चा परिचर्चा हुँदै आएको छ।
4 वर्षको अवधिमै काठमाडौँ महानगरको मेयर हुँदै देशको शक्तिशाली प्रधानमन्त्री बनेका शाहको राजनीतिक विचारधारा र शासकीय स्वरूपप्रतिको दृष्टिकोणमा विभिन्न प्रश्नहरू उठ्दै आएका थिए। अहिले प्रधानमन्त्रीका रूपमा राज्य सत्ता सञ्चालन गरिरहँदा पनि उनको कार्यसम्पादन र शासन शैलीप्रति पनि विभिन्न विश्लेषणहरू भइरहेका छन्, जहाँ कसैले उनलाई कुनै विचारविहीन पपुलिस्ट नेताको रूपमा व्याख्या गरिरहेका छन् भने कसैले व्यवस्था विरोधी त कसैले निरङ्कुश शासकका रूपमा व्याख्या गरिरहेका छन्। यी र यस्तै विरोधाभास र पछिल्लो समय देशमा सिर्जित असामान्य परिस्थितिले बालेन चौतर्फी घेराबन्दीमा परे। यसरी चौतर्फी घेराबन्दीमा परेका शाह अहिले बिस्तारै आफूमाथिका आरोपहरूलाई चिर्न लागि परेका छन्। सरकार गठन भएको 100 दिन पुरा भएसँगै अन्तर्मुखी भनिएका शाह बहुमुखी चरित्रमा प्रस्तुत हुन थालेका हुन्। यसबीच उनलाई व्यवस्था विरोधी भन्दै राजनीतिक रूपमै गलाउने प्रयासहरू भए। विशेष गरी उनलाई सङ्घीयता विरोधी भन्दै प्रचार गरियो। काठमाडौँ महानगरको मेयर हुँदा प्रदेशसभा निर्वाचनमा मतदान नगरेकै कारण उनीमाथि विभिन्न शङ्का उपशङ्का गरिएको थियो। त्यसलाई चिर्न 2082 को निर्वाचनका क्रममा जनकपुरबाट आफू सङ्घीयताकै पक्षमा रहेको स्पष्ट सन्देश दिएका थिए। तर रासोपाबाट सरकारमा पुगिसकेपछि रासोपाभित्रै मत विभाजित भएपछि बालेनमा फेरि प्रश्नहरू उठिरहेका थिए। पछिल्लो समय सिरामा भएको साम्प्रदायिक झडपले केही दिन मधेस नै अशान्त बन्दा बालेनले आफ्नो मौनता तोड्दै मधेसका मसिहाका रूपमा रहेका सबै नेताहरूलाई बाइपास गर्दै आफू सङ्घीयता विरोधी नभएको स्पष्ट पारेका छन्। रासोपाकै सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, बब्लु गुप्ता र पुरुषोत्तम यादवहरूलाई बाइपास गर्दै मधेसवादी दलहरूकै सामु मलाई सङ्घीयता विरोधी भनेर सपनामा पनि नसोच्नुहोला भन्दै स्पष्ट सन्देश दिएका छन्।
संहिताप्रति जुन यहाँ शङ्का उपशङ्का चितवन घटनामा मैले चितवनको कुरा पनि गरेँ, चितवनमा तपाईँको महाधिवेशनमा संहिता विरोधी कुरा गरेँ नि त। अनि प्रस्ताव, अनि उहाँले के भन्नुभयो, होइन यो गलत कुरा हो।
प्रस्ताव पारितै भयो नि हलमा त।
यो हेर्नुहोस्, एउटा कुरा बडा प्राइम मिनिस्टरले प्रश्नसँग भन्नुभयो, यो संहिता विरोधी सपनामा पनि नसोच्नु होला, त्यो संहितालाई कसरी बलियो बनाउने नै ऊ हो।
यस्तै बालेनलाई लिएर फैलाइएको अर्को भ्रम हो हिन्दू राष्ट्र र राज संस्था, जहाँ बालेन राजावादी हुन् भन्दै विभिन्न विश्लेषणहरू पनि भएका थिए। यही विषयलाई लिएर राजावादी नेताहरूले राजनीतिक रोटी पनि सेकिरहेका थिए। तर बालेनले पहिलेदेखि आफू राज संस्थाको विपक्षमा रहेको सन्देश भने दिएका थिए। उनी काठमाडौँ महानगरको मेयर हुँदा 2081 चैत 15मा भएको राजावादी आन्दोलनका क्रममा फोहोर गरेको, सार्वजनिक संरचना तोडफोड गरेको भन्दै महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा 7,93,000 रुपैयाँ जरिवाना तिराउन पत्र काटेको थियो। त्यही जरिवाना पत्र मार्फत शाहले आफू राजावादी नभएको संकेत गरेका थिए। तर देशको प्रधानमन्त्री बन्दा समेत रासोपाको छविका कारण उनीमाथि राजतन्त्रप्रति लचक रहेको आरोप लागिरहेको छ, जसमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत राजनैतिक रोटी सेक्ने काम गरिरहेका थिए, चाहे त्यो प्रदेश खारेजीको विषयमा होस् वा संविधान संशोधनको विषयमा। तर बालेन्द्र शाहले स्पष्ट रूपमा हिन्दू राष्ट्र र राजा ल्याउने पक्षमा आफू नभएको बताएका छन्। यस्तै उनको शासन शैलीलाई लिएर पनि व्यापक आलोचना भयो। प्रधानमन्त्री सिंहदरबार र बालुवाटारमै सीमित भएको भन्दै असन्तोष पनि पैदा भयो। अहिले यही भ्रमलाई चिर्दै उनले विभिन्न निकायका व्यक्तिहरूसँगको भेटघाट र अन्तर्क्रियालाई व्यापक बनाएका छन्। विशेष गरी निजी क्षेत्रका उद्योगी व्यवसायीहरूसँगको भेटघाटले सिर्जित भ्रमहरूलाई चिरेको छ।
यही एउटा सङ्केत हो, हामी त्यसैबाट उत्साहित भएका छौँ। विगतमा प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्दाखेरि सम्पर्क हुन नसक्ने, भए पनि हामीले समय पाउन नसक्ने, समय पाएर केही कुरा राख्यौँ भने त्यसमा कुनै पनि कार्यान्वयन हुन नसक्ने अवस्था थियो। प्रधानमन्त्री स्वयंले हाम्रा कुरा सुन्नु, काउन्टर क्वेसन गर्नु र त्यसपछि हाम्रा कुरालाई तुरन्त एक्सनमा लानु भन्ने कुरा, यो सबै कुरा भनेको चाहिँ एउटा सङ्केत हो।
यस्तै आर्थिक वर्ष 2083-84 देखि लागू हुने गरी शिक्षा र स्वास्थ्यमा लगाइएको 3% अतिरिक्त करले बालेन्द्र शाहमाथि ब्याकफायर भयो, जसले उनी जनता विरोधी शासनतर्फ उन्मुख भएको भन्दै व्यापक विरोध समेत भयो। फलत शाह आफै कर खारेज गर्न अग्रसर भए। पछिल्ला काम मार्फत उनले जनताको सवालमा आफ्नो नियत सफा भएको सन्देश दिने प्रयास गरे। यति मात्र नभएर सरकार गठन भएदेखि अहिलेसम्म राष्ट्रपतिसँग सामान्य शिष्टाचार भेट नगरेका शाहले पछिल्लो सुनसरी घटनाका कारण सिर्जित असहज परिस्थितिका बीच राष्ट्रपतिसँग भेट गरे, जसले राष्ट्र प्रमुख र कार्यकारी बीचको दूरी बढेको भन्दै उब्जिएको शङ्कालाई चिरेको छ। बालेन्द्र शाहको चमत्कारिक उदयसँगै दशकौं लामो राजनीतिक विरासत बोकेका परम्परागत दलहरू अहिले अस्तित्व रक्षाको स्थितिमा छन्। यस्तो बेला झण्डै दुई तिहाई नजिकको शक्तिशाली सरकारको नेतृत्व गरिरहेका शाहमाथि राजनीतिक प्रहारहरू भइरहेका छन्। 4 महिनासम्म मौन रहेका शाह अहिले तिनै राजनीतिक प्रहारको सामना गर्न र सिर्जित भ्रमलाई चिर्न सक्रियता बढाइरहेका छन्। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। जनकपुर धाममा पछिल्लो समय उत्पन्न तनावपूर्ण परिस्थितिलाई मत्थर पार्न सामाजिक सद्भाव र एकता कायम गर्ने उद्देश्यले एक बृहत सद्भाव र्याली निकालिएको छ।
जिल्ला प्रशासन कार्यालय धनुषाको अगुवाईमा आयोजित उक्त र्यालीमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। जनकपुर धामदेखि रेलवे स्टेशनबाट प्रारम्भ भएको र्यालीले नगरका विभिन्न मुख्य चोकहरूको परिक्रमा गरेको थियो। सुनसरीमा भएको दुई समुदाय बीचको झडपपछि उत्पन्न तनाव र स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका बीच नागरिकहरूमा शान्तिको सन्देश प्रवाह गर्न यो कार्यक्रम आयोजना गरिएको हो। सद्भाव र्यालीमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुर धामको पहिचान नै विभिन्न जात जाति र समुदायको अटुट सद्भाव रहेको उल्लेख गर्नुभयो। ऐतिहासिक विरासतलाई जोगाउनु सबैको कर्तव्य भएको।
नमस्कार, सब गोटा के प्रणाम। हम सब गोटा अब तो जनकपुर के इतिहास हम काठमाडौँ में सदन में सेहो बजलहुँ कि 132 वर्ष पुरान जनकपुर तो सब 72 कुण्ड 52 कुटी कहै छै, 52टा जाति के कुटी। अब तो जानकी मंदिर के निर्माण में मुगल शैली में बनाबऽ के लेल मुस्लिम सब आबि कऽ बनेने छै, जे जनकपुर के धरोहर छै। है चतुर्भुज गिरी आ चंद्रकिशोर दास।
धनुषाका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद लुइटेलले मिथिला संस्कृतिले सधैँ शान्ति र भाइचाराको सन्देश दिएको बताउनुभयो। उहाँले मिथिलाको गौरवशाली संस्कृति र मर्यादालाई आत्मसात गर्दै शान्ति र सद्भाव कायम राख्न आम नागरिकमा अपील समेत गर्नुभयो।
एकता राख्दै धार्मिक सहिष्णुता, सामाजिक एकता र भाइचाराको सम्बन्धलाई जसरी विगतदेखि हामीहरू मिथिला संस्कृति रहेको छ, यो संस्कृति अक्षुण्ण राख्न आवश्यक छ। र अब आजको दिनबाट सबैजना आफ्नो काममा, आफ्नो पेसा व्यवसायहरूमा चाहिँ फर्किन सक्नुहुनेछ। यो आजको सद्भाव र्यालीपछि स्थानीय प्रशासनले जिल्ला सुरक्षा समितिको बैठक राखेर हामीले कर्फ्यूमा पुनरावलोकन गर्नेछौँ।
जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले नेपालमा भएका ठूला राजनीति र सामाजिक परिवर्तनहरू शान्तिपूर्ण आन्दोलनबाटै सम्भव भएको स्मरण गराउनुभयो। नेपाली कांग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शशांक कोइरालाले मुलुकको विद्यमान राजनीति अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्न राष्ट्रिय भेला आयोजना गर्न लागि बताउनु भएको छ। आज सम्पर्क कार्यालय चुनदेवीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता कोइरालाले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा नयाँ गति दिन साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा 551 सदस्यीय आयोजक समितिको आयोजना संयोजनमा भेला बोलाइएको स्पष्ट पार्नुभयो। नेपाली राजनीति विगत एक वर्षदेखि अनिश्चितता र हिंसाको भुमरीमा रुमलिएको उल्लेख गर्दै डाक्टर कोइरालाले यसको प्रत्यक्ष असर नेपाली कांग्रेसमा परेको बताउनुभयो। उहाँले 2082 भदौ 24 गतेको हिंसात्मक घटनामा पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवामाथि भएको सांघातिक आक्रमण र पार्टी कार्यालयहरूमा भएको तोडफोडका कारण उत्पन्न त्रासदीपूर्ण अवस्थाको स्मरण गर्दै त्यस्तो सङ्कटका बेला एकताको आवश्यकता रहेकोमा त्यसो हुन नसकेको बताउनुभयो। देशको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गर्दै नेता कोइरालाले पछिल्लो समय नागरिक स्वतन्त्रता र मानवाधिकार संकुचित हुँदै गएको र लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको टिप्पणी गर्नुभयो।
म नेपाली काङ्ग्रेस स्थापना हुँदाको परिस्थिति, तत्कालीन निरङ्कुश जहानिया हुकुमी शासन, मुलुकको आर्थिक सामाजिक अवस्था र त्यो पीडादायी परिवेशमा बाँचेका प्रजातन्त्र प्रजाको अवस्था, निरङ्कुश जहानिया हुकुमी शासन विरुद्ध प्रजातन्त्र अर्थात् आज हामीले भन्ने गरेको लोकतन्त्रका लागि हाम्रो अग्रजले खेलेको बलिदानपूर्ण साहसिक योगदानको उच्च सम्मान गर्दै उहाँलाई स्मरण गर्न चाहन्छु।
पार्टीका अर्का नेता डाक्टर शेखर कोइरालाको सन्दर्भमा सोधिएको प्रश्नमा उहाँले डाक्टर शेखरको यस अभियानमा पूर्ण समर्थन रहेको र व्यस्तताका कारण उपस्थित हुन नसके पनि ऐक्यबद्धता जनाइएको जानकारी दिनुभयो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई सत्ता र शक्तिको संकुचित घेराबाट बाहिर निकालेर जनसेवाको मुख्य माध्यम बनाउनु पर्ने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राजनीतिमा बढ्दै गएको पद र शक्तिको आसक्तिप्रति चिन्ता व्यक्त गर्नुभयो। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति थापाले राजनीतिलाई सबैभन्दा ठूलो सार्वजनिक र मानव सेवाको क्षेत्रको रूपमा परिभाषित गर्नुभयो। नागरिक सेवा र मानव सेवाका लागि शक्ति र सत्तालाई साधक बनाउनु पर्नेमा केवल सत्ता प्राप्तिका लागि मात्र राजनीति गर्ने अवस्थामा पुग्नु दुःखको विषय भएको बताउनुभयो। यो राजनीतिको उद्देश्यभन्दा फरक र विचलित बाटो भएको उहाँको तर्क छ।
पब्लिक सर्भिस, राजनीतिभन्दा ठुलो नागरिक सेवाहरू के पनि भएन, मानव सेवा के पनि भएन। त्यो नागरिक सेवा र मानव सेवा गर्नका निम्ति शक्ति भयो भने अझ बढी गर्न सकिन्छ, सत्ता भयो भने अझ बढी गर्न सकिन्छ भन्ने ठाउँबाट हामी चिप्लिएर कहाँ पुग्यौँ भने जम्मा त्यही शक्ति र सत्ताको लागि मात्र हो भन्ने ठाउँमा पुग्यौँ सिङ्गो। तर यो पार्टी स्थापना गर्ने पार्टीका संस्थापक नेताहरूले सुरु गर्ने बेलामा त्यो सत्ता, शक्ति यी सबै कुराहरू भनेका कहिले सोचेका पनि होइनन्।
नेपाली कांग्रेसका सभापति थापाले राजनीति नेतृत्वमा करुणा र सहानुभूति हुनुपर्ने बताउनुभयो। उहाँले आगामी साउन 24 गतेदेखि पार्टीको NC for NC Nepalese Congress for national cause अभियान सुरु गर्न लागेको समेत जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले लोकतन्त्रको वास्तविक मूल्याङ्कन शक्तिशाली व्यक्तिले पाउने सुविधाबाट नभई शक्तिहीन नागरिकले प्राप्त गर्ने न्यायबाट हुने बताउनु भएको छ। आज ललितपुरमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकमा उत्कृष्ट संविधान, कानुन र सक्षम संस्थाहरू विद्यमान भए पनि तिनको सान्दर्भिकता सबैभन्दा कमजोर नागरिकले राज्यको ढोकामा पाउने न्यायको प्रकृतिमा निर्भर रहने उल्लेख गर्नुभयो। सबैभन्दा कमजोर नागरिक न्याय खोज्दै आउँदा उसले सुनवाई पाउँछ कि मौनता, सहयोग पाउँछ कि अपमान, उहाँको प्रश्न छ। त्यसले नै कानुन र संस्थाको वास्तविक मूल्य निर्धारण गर्ने बताउनुभयो। समाजमा धर्म र समुदायका नाममा बढ्दै गएको द्वन्द्वप्रति चिन्ता व्यक्त गर्दै न्यायाधीश मल्लले नागरिक आवाजहरू आक्रोशमा मात्र सीमित नभई करुणामा बदल्नुपर्नेमा जोड दिनुभयो। विकासका नाममा गरिब र कमजोरको उठीबास लगाउन नहुने तथा सुरक्षाका नाममा नागरिकको स्वतन्त्रता कुण्ठित हुन नहुने उहाँको भनाइ छ।
मूल्य एउटै प्रश्नबाट निर्धारण हुन्छ। सबैभन्दा कमजोर नागरिक न्याय खोज्दै राज्यको ढोकामा आइपुग्दा उसले के पाउँछ? सुनवाई कि मौनता, सहयोग कि अपमान, प्रक्रिया कि अनन्त प्रतीक्षा। लोकतन्त्रको वास्तविक परीक्षा शक्तिशाली मानिसले कति सुविधा पाउँछ भन्नेबाट होइन, शक्ति नभएको मानिसले कति न्याय पाउँछ भन्नेबाट हो।
त्यस्तै न्यायाधीश मल्लले राज्यका निकायहरू संविधानले तोकेको सीमा र पारस्परिक सम्मानका साथ बलियो हुनुपर्नेमा जोड दिँदै उहाँले अन्याय हुँदा मौन बस्ने प्रवृत्ति घातक हुने चेतावनी समेत दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका राष्ट्रिय सभाका संसदीय दलका नेता झक्कु प्रसाद सुवेदीले सरकारले राष्ट्रिय सभाका सांसदहरूको आवश्यक सुझाव समेत नमान्ने गरेको आरोप लगाउनु भएको छ। आज बसेको विधान व्यवस्थापन समितिको बैठकमा भएको नेपालमा ऐन कार्यान्वयन, मापन, महत्त्व, अभ्यास, चुनौती र आगामी बाटो सम्बन्धित छलफलमा उहाँले राष्ट्रिय सभाले दिएका सुझावलाई सरकारले बेवास्ता गर्ने प्रवृत्ति बढेको आरोप लगाउनु भएको हो। उहाँले संविधानले राष्ट्रिय सभालाई सीमित अधिकार दिएको उल्लेख गर्दै सरकारले विधेयकमाथि सांसदहरूले दिएका आवश्यक सुझाव समेत स्वीकार नगरेको गुनासो गर्नुभयो। हालै राष्ट्रिय सभाका सबै सदस्य एकमत भएर सहकारी सम्बन्धी विधेयकमा संशोधनका लागि सुझाव दिएको स्मरण गर्दै उहाँले सो सुझावलाई सरकारले अस्वीकार गरेको बताउनुभयो।
हप्ता दिन मात्रै भयो, एउटा विधेयकमा हामी सब एकजुट भएर हामी सांसदहरू हामी 15 जना छौँ। माननीय सभापतिज्यूले समेत राख्नुभयो, लास्टमा उहाँ पनि एकदम कट्केर राख्नुभयो, हामीले राख्यौँ। तर हामीले राखेको कुरा सरकारले मान्दै मानेन क्या, मान्दै मानेन। हामीले सही विषय राखेको थियौँ हामीले।
त्यस्तै नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले स्वार्थ समूहको दबावमा नभई राष्ट्रिय हितमा कानुन बनाउनु पर्नेमा जोड दिनुभएको छ। बैठकमा भएको ऐन कार्यान्वयन, मापन, महत्व, अभ्यास र चुनौती र आगामी बाटो सम्बन्धी छलफलमा उहाँले स्वार्थ समूहको दबावभन्दा राष्ट्रिय आवश्यकता र राज्यको क्षमता हेरेर मात्रै कानुन बनाउनु पर्नेमा जोड दिनुभयो।
बेलायत, इन्डिया, नेपाल लगायतका वेस्टमिन्स्टर सिस्टमलाई फलो गर्ने जर्मनी, इभन फ्रान्स जस्तो मुलुकहरूमा चाहिँ सरकारले नै विधेयक ल्याउने हो कि सांसदले पनि ल्याउन सक्छन्, तर ती सांसदले ल्याउने हो, सरकारले नै ल्याएको विधेयक बिजनेसको रूपमा आउने रहेछ। अमेरिकामा फेरि संवैधानिक हिसाबले राष्ट्रपतिलाई अथवा मन्त्री परिषद अथवा उनीहरूको सेक्रेटारिएट के छ त्यसलाई संवैधानिक हिसाबले संसदमा कानुन विधेयक दर्ता गर्ने अधिकारै छैन।
त्यस्तै सांसद झाँक्रीले संसदले कानुन निर्माणका विषयमा अनावश्यक आत्मग्लानि बोक्न नहुने पनि जिकिर गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका विराज भक्त श्रेष्ठको यात्रा सुरुवातदेखि नै कठिनपूर्ण रह्यो। मन्त्री भएको 4 महिना बितिसक्दा पनि उनीमाथि चुनौती थपिने क्रम रोकिएको छैन। मन्त्रालयमा भएका समस्यासँगै मन्त्री परिषदका सदस्यले समेत असहयोग गर्दा दोहोरिएर मन्त्री बनेका श्रेष्ठमाथि आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती थपिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्व सरकारमा दोहोरिएर मन्त्री हुने अवसर प्राप्त गर्ने भाग्यमानी मन्त्रीहरू तीनजना छन्। परराष्ट्र मन्त्री शिशिर खनाल, अन्तरिम सरकारमा शिक्षा मन्त्री बनेका हालका विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन र ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ। मन्त्री श्रेष्ठले यसअघि पनि छोटो समयकै लागि भए पनि युवा तथा खेलकुद मन्त्रालय सम्हालेका थिए। प्रदेशदेखि केन्द्रको सांसद हुँदै विकल्पकै रूपमा दुई दुई पटक मन्त्री बन्ने मौका पाएका श्रेष्ठका लागि ऊर्जा मन्त्रालयको यात्रा भने सुरुवातदेखि नै केही कठिन देखिन्छ। पहिलो वर्ष नीति निर्माण र सुधारसँगै सुशासनमा नै केन्द्रित हुने भने पनि देशैभर झ्याप्प झ्याप्प बत्ती गइरहने समस्याले प्राधिकरणसँगै मन्त्रालय र मन्त्रालय हाँकिरहेका नाताले श्रेष्ठ पनि आलोचनाको शिकार बने। त्यस्तै एकातर्फ विद्युतको खपत बढाउने भन्ने नीति ऊर्जा मन्त्रालयले लिने, तर सरकारले बजेट ल्याउँदा कर थपेपछि भइरहेको खपत पनि घटाउनु पर्ने अवस्था आएको छ। मन्त्रालयकै काम कारबाहीले मन्त्रीसँग नागरिक असन्तुष्ट भइरहँदा उनी कन्ट्रोल ड्यामेज गर्नेतर्फ लागि परेका छन्। त्यसैले विगतमा गरेको ट्रान्सफर्मर खरिद लगायतका अन्य खरिदमा अनियमितता भएको आशंकासहित पूर्व कार्यकारी निर्देशकहरू कुलमान घिसिङ र हितेन्द्र देव शाक्यमाथि समेत छानबिन हुन सक्ने गरी एक उच्चस्तरीय छानबिन समिति गठन गरिएको छ। साथै उनी आफै नै फिल्डमा खटिएर समस्याको अध्ययन र समाधानको उपायहरू समेत खोजिरहेका छन्।
स्थलगत भ्रमणले चाहिँ एउटा उपलब्धि के भइदियो भन्दा जुन अन्डरग्राउन्ड केबलिङमा चाहिँ धेरै ठाउँमा समस्या छ, तर समस्या नभएको ठाउँमा चाहिँ अन्डरग्राउन्डको चाहिँ अब कसरी सुरु गर्न मिल्छ, विद्युतको चार्ज पनि कति ठाउँमा भइसकेको रहेछ। जस्तो अहिले भर्खरै तपाईँले हेर्नुभएको चाहिँ विद्युतको चार्ज भएर घर घरमा पनि अन्डरग्राउन्ड भइसक्यो। अब त्यो एकचोटि मन्त्रीज्यू हामी संयुक्त सल्लाह गर्नको लागि स्थलगत अनुगमन आएको।
अर्थ मन्त्रालयसँग सबैभन्दा बढी समन्वय हुनुपर्ने भए पनि ऊर्जा मन्त्रालयको सम्बन्ध खासै सुमधुर नरहेको पछिल्ला केही घटनाहरूले देखाइसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र ऊर्जा मन्त्री श्रेष्ठ व्यक्तिगत रूपमा नै एकअर्काप्रति कटाक्ष गरिरहेका छन्। अर्थमन्त्री वाग्लेले ऊर्जा मन्त्रीले 20 जना सल्लाहकार राखे पनि आफूले जम्मा एकजना अवैतनिक सल्लाहकार राखेको अभिव्यक्ति दिएपछि यी दुई बीचको विवाद छताछुल्ल भएको हो, जसको खण्डन गर्दै ऊर्जा मन्त्रीले विवेकराज कँडेललाई बिना तलब सुविधाको पहिलो सल्लाहकारको रूपमा नियुक्त गरेको फेसबुक मार्फत सार्वजनिक गरिदिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा दुवैको इच्छा उपसभापतिमा नै रहे पनि श्रेष्ठले उम्मेदवारी छोड्दै स्वर्णिमलाई सुम्पिए। सभापति रवि लामिछानेको दबावमा विराज भक्त उपसभापतिबाट मात्र पछि हटेनन्, आफै प्रस्तावक बनेर काठमाडौँ हानिएका थिए।
प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार, मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार।
त्यसअघि अर्थमन्त्री वाग्लेले ल्याएको नीति तथा कार्यक्रममा 50 युनिटभन्दा बढी विद्युत खपत गर्नेलाई 5%ले भ्याट लाग्ने कर नीतिबाट ऊर्जा मन्त्री रुष्ट बनेका थिए। आफूले ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहेकै बेलामा बिजुलीको महसुलमा 5% भ्याट लगाउँदा आम ग्राहकदेखि उद्योगीहरू पनि प्रभावित बन्ने भएपछि श्रेष्ठ अर्थमन्त्रीसँग थप असन्तुष्ट छन्।
अर्थमन्त्री वाग्लेले शिक्षा र स्वास्थ्यमा समता शुल्क भन्दै बढाएको 3% करलाई प्रधानमन्त्री स्वयंले हस्तक्षेप गरेर हटाएको भए पनि मन्त्री श्रेष्ठले आफ्नै बलबुताले विद्युतमा लगाएको कर भने हटाउन सकेनन्। उनले गरेको अनुरोधलाई पनि अर्थमन्त्री वाग्लेले नसुनेपछि श्रेष्ठले अर्थमन्त्रीलाई काउन्टर दिँदै महसुल घटाउने तयारी गरेका छन्। विद्युतको महसुलमा लाग्ने भ्याटलाई अर्थमन्त्रीले नहटाएपछि ऊर्जा मन्त्री श्रेष्ठले हालको विद्युत महसुल पुनरावलोकन गर्न भन्दै 15 दिनको अध्ययन गर्ने समय दिएर विद्युत महसुल पुनरावलोकन समिति गठन गरेको छ।
कर्णाली प्रदेशमा अस्ति हामी पनि स्थलगत हिसाबले डोल्पामा जाँदा त्यहाँ हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बनाइदिएको सानो माइक्रो हाइड्रो 24 किलोवाटकोले चाहिँ एउटा गाउँ उज्यालोमा रहेछ, अँध्यारोमा बस्न परेको छैन। सो त्यो ठाउँहरूमा चाहिँ नयाँ ट्रान्समिसन लाइन लानलाई टाइम लाग्ने, नयाँ जलविद्युत हुनलाई टाइम लाग्ने भएकोले गर्दाखेरि चाहिँ यस्ता खालका कार्यक्रम, नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको कार्यक्रमहरूले चाहिँ सामाजिक न्यायको लागि चाहिँ त्यो ठाउँहरूमा चाहिँ ऊर्जा कसरी पुर्याउने भन्ने जिम्मेवारी चाहिँ।
प्राधिकरण नाफा कमाउने संस्था भए पनि 5%को भ्याटले उपभोक्ताकै ढाड सेकिँदा मन्त्रालयप्रति रुष्ट हुनु स्वाभाविक छ। 100% आयात हुने एलपी ग्यासको अभाव भइरहँदा विद्युतीय चुलोको विकल्प दिनुपर्ने भए पनि 5%को भ्याटपछि नागरिक ग्यासतिर नै लोभिरहेका छन्। पर्याप्त सिँचाइ नहुँदा देशको अन्न भण्डार रहेको मधेसमा 22.12% खेतीयोग्य जमिनमा रोपाइँ हुन सकेको छैन। जनताले पुरानै कर्मकाण्डी भन्दा पनि कार्य सम्पादनमा बढी जोड दिएर निर्वाचित गरेको हुँदा अहिलेका हरेक मन्त्रीहरूसँग ठूलो अपेक्षा राखेका छन्। त्यसमाथि पनि झन मन्त्री भएर अनुभव बटुलिसकेका विराज भक्तसँग आश अझ बढिरहँदा उनलाई आफूले आफैलाई प्रमाणित गर्नुपर्ने अवसर र चुनौती पनि थपिएको छ।
विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जाको ब्रोडपिक हिमाल आरोहणका क्रममा निधन भएको छ। पूर्जा संस्थापक रहेको संस्था एलाइट एक्सपेडले आरोहणमा सहभागी अन्य सदस्यहरू पनि जीवित नरहेको जानकारी प्राप्त भएको जनाएको छ। हिम पहिरोमा परी 6 नेपाली सहित 10 जना बेपत्ता भएका थिए। विश्व कीर्तिमानी नेपाली पर्वतारोही निर्मल पूर्जाको पाकिस्तानको ब्रोडपिक हिमालमा आएको हिम पहिरोमा परी निधन भएको छ। बिहिबार 8047 मिटर अग्लो बोर्ड पिकमा आएको विनाशकारी हिम पहिरोमा पूर्जासँगै उनको टोलीमा अन्य 10 सदस्यहरूले पनि ज्यान गुमाएका हुन्। पूर्जाका भरपर्दा आरोहण सहयोगी एवं गाइडहरू पूर्वबहादुर गुरुङ युक्त र निमा शेर्पाको पनि सोही दुर्घटनामा मृत्यु भएको छ। शनिबार बिहान ड्रोन सर्वेक्षणका क्रममा क्याम्प 1 नजिकै 5वटा शवहरू फेला परेपछि उद्धार टोली त्यसतर्फ प्रस्थान गरेको थियो। त्यसअघि नै 3वटा शव फेला परेका थिए। खराब मौसम र भौगोलिक कठिनाईका बावजुद मिङमा ग्याल्जे शेर्पा र शेरबाज खानको नेतृत्वमा रहेको भू उद्धार टोलीले घटनास्थलमा पुगेर मृतकहरूको पहिचान गरेको हो। पूर्व ब्रिटिश गोर्खा सैनिक समेत रहेका निर्मल पूर्जाले सन् 2019मा संसारका 8000 मिटर भन्दा अग्ला 14वटै हिमालहरू मात्र 6 महिना 6 दिनमा चढेर विश्व कीर्तिमान कायम गरेका थिए। उनको यो साहसिक कार्य 14 Peaks Nothing is Impossible डकुमेन्टका रूपमा नेटफ्लिक्समा समेत निकै चर्चित छ। हिम पहिरोमा परेका मध्ये 3 जनाको शव शुक्रबार फेला परेको थियो। ओमानका नाधिरा अहमेद अब्दुल्लाह अली हार्थी, नेपालका पूर्वबहादुर गुरुङ र अमेरिकाका मालोरी गिसको शव शुक्रबार फेला परेको थियो। गोर्खा लाप्राका मृतक युक्ता गुरुङ समुदायबाट 10 पटक सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गरेर रेकर्ड नै राखे। सन् 2011मा 22 वर्षको उमेर छँदा पहिलो पटक सगरमाथा आरोहण गरेका उनले पछिल्लो पटक सन् 2026 मे 20मा सगरमाथाको सफल आरोहण गरेका थिए। गुरुङ 3 साता अघि केटु हिमाल चढ्नका लागि पाकिस्तान पुगेका थिए। 8000 मिटर उचाइका 14 मध्ये 2वटा हिमाल मात्र उनले आरोहण गर्न बाँकी रहेकोमा उनको सपना अधुरै रह्यो। बेपत्ता रहेकामा निर्मल पूर्जा, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिङडु शेर्पा र ग्यालु शेर्पा रहेका थिए। पूर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपेडले आरोहणमा सहभागी अन्य सदस्यहरू पनि जीवित नरहेको जानकारी प्राप्त भएको जनाएको छ। कति चुनौतीपूर्ण छ बोर्ड पिक? 8047 मिटर अग्लो बोर्ड पिक विश्वकै खतरनाक मानिने केटु हिमाल भन्दा मात्र 8 किलोमिटरको दूरीमा छ। बाहिरबाट हेर्दा केटु वा अन्नपूर्ण जस्तो प्राविधिक रूपमा कठिन नदेखिए पनि यो हिमाल निकै कष्टपूर्ण र मानिन्छ। यसको मुख्य चुनौती 8035 मिटर उचाइमा रहेको फल्स पिक भ्रामक टाकुरा रहेको छ। अक्सिजनको कमी र अत्याधिक थकानका कारण धेरै आरोहीहरू यसैलाई मुख्य शिखर ठानेर भ्रमण गर्दछन्। तर वास्तविक पुग्न त्यहाँबाट थप 2 घण्टा दुवैतर्फ गहिरो भिर भएको साँगुरो धारमा सन्तुलन मिलाउँदै अघि बढ्नुपर्छ। साथै यहाँ अचानक चल्ने तीव्र चिसो हावा र हिम पहिरोको जोखिम पनि उच्च रहने गर्दछ। निर्मल पूर्जा निम्सदाईको आरोहण कीर्तिमानी। सगरमाथा आधार शिविरमा पुगेर आएपछि लोबुचे इस्ट चुचुरो चढेको मिति सन् 2012बाट जोड्दा निर्मल पूर्जाले हिमाल क्षेत्रको करियर सुरु गरेको 14 वर्ष पूरा भएको छ। पहिलो पटक उनी दोर्जी खत्री नामक गाइडसँग सगरमाथा क्षेत्रमा पुगेका थिए। उनले 8000 मिटर भन्दा माथिका हिमाल चढेको समय भने 12 वर्षको थियो। सन् 2014मा उनले आफूले बाल्यकालबाट म्याग्दीमा हुँदा प्रत्यक्ष देखेको एक विशाल हिमाल धौलागिरीको आरोहण गरेका थिए। सगरमाथा आधार शिविरमा सन् 2012मा पुगेका उनले पहिलो पटक आरोहण सन् 2016मा गरेका हुन्। त्यसको एक वर्षपछि बेलायती गोर्खा सैनिकको आरोहण दलमा फेरि आरोहण गरे। बेलायती सेनाको गोर्खा रेजिमेन्ट 6 वर्ष र विशेष नौसैनिक फौज स्पेशल बोट सर्भिसमा 10 वर्ष सेवा गरेका 43 वर्षीय निर्मल पूर्जा विश्व पर्वतारोहण क्षेत्रकै एक प्रसिद्ध शिखर व्यक्तित्व हुन्। उनले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल मात्र 6 महिना 6 दिनमा आरोहण गरेर प्रोजेक्ट पोसिबल मार्फत विश्व कीर्तिमान बनाएका थिए। सन् 2021मा उनले नेपाली टोलीको नेतृत्व गर्दै जाडोयाममा पहिलो पटक केटु हिमालको सफल आरोहण गरी इतिहास रचेका थिए। विश्वका सबै हिमाल समर र विन्टर दुवै सिजनमा आरोहण गरिसके पनि हिमाली आरोहण भएको दशकौं बितिसक्दा समेत त्यो रेकर्ड कसैले नबनाउँदा निर्मल पूर्जाको टोलीले बनाएको थियो। म्याग्दीदेखि विश्वसम्मको संघर्षपूर्ण यात्रा। निर्मल पूर्जाको जन्म 2043 साल साउन 9 गते म्याग्दीको दानामा भएको थियो। उनी 4 वर्षको हुँदा उनको परिवार बसाई सरेर चितवनको रामनगरमा पुगे भने त्यहीँबाट उनले विद्यालयको यात्रा सुरु गरे। 9 वर्षको हुँदा उनलाई टिबी रोग लाग्यो, पछि दम पनि। यी सबै सकसलाई जित्दै उनी सन् 2002मा बेलायती गोर्खा फौजमा भर्ना हुन असफल भए, तर सन् 2003मा गोर्खा फौजमा भर्ना भए भने सगरमाथा जस्तो हेप अरू आरोहणमा भोग्नु नपरेको उनको किताब बियोन्ड पोसिबलमा उल्लेख छ। त्यही भएर उनले आफ्नो किताबमा आफूलाई एन्टिबायोटिक मनुष्य भनेका छन्। गोर्खा फौजमा एकपटक असफल भएर दोस्रो प्रयासमा मात्रै सफल भएका पूर्जाले सन् 2009मा गोर्खा फौजको तर्फबाट पहिलो पटक स्पेशल फोर्समा आफूलाई सफल बनाए भने सन् 2022को सगरमाथा आरोहणले उनको गोर्खा सैनिकको मोहभन्दा हिमाल मोह बढायो र त्यहीँबाट हिमालको यात्रा सुरु भएको थियो। म्याग्दीको दानामा एक सामान्य मगर परिवारमा जन्मिएका उनले विश्वको चर्चित आरोही र माउन्ट केटुको ऐतिहासिक आरोही बन्ने परिचय बनाए। हिमाल आरोहणबाटै विश्वभर चर्चित बनेका पूर्जा अन्ततः हिमालकै काखमा अन्तिम सास फेरेर विदा भएका छन्।
यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। पाकिस्तानको ब्रोड पिक हिम पहिरोमा परेर निर्मल पूर्जासहित 6 नेपालीको मृत्यु। शव सङ्कलन गरी नेपाल ल्याउने प्रयास जारी। प्रधानमन्त्री सहित देश विदेशबाट श्रद्धाञ्जलीको ओहिरो।
मधेश प्रदेश सहित देशका विभिन्न स्थानमा फैलिएको साम्प्रदायिक झडप नियन्त्रणतर्फ ठाउँ ठाउँमा निकालिए सद्भाव र्याली। गृहमन्त्री र सुरक्षा निकाय प्रभावित क्षेत्रमै केन्द्रित।
कङ्ग्रेस संस्थापन इतर पक्ष राष्ट्रिय भेलामा जुट्यो। शशाङ्कको नेतृत्वमा 551 सदस्यीय मूल आयोजक समिति गठन। विचलित नहुन कार्यकर्तालाई गगनको आग्रह।
स्पेनको सेउटामा भएको आप्रवासी दमनलाई लिएर स्पेनको चौतर्फी आलोचना। युका 27 मध्ये 22 सदस्य राष्ट्रहरूले जनाए आपत्ति। इटलीले गर्यो सीमा सम्बन्ध निलम्बन।
र साफ च्याम्पियनसिप 2026मा नेपाल सहभागी नहुने। फिफाको कारबाहीका कारण प्रतियोगिताबाटै बाहिर। सहभागी 6 टोली दुई समूहमा विभाजित। यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।